बाई, आइज, जान्छस्? बाई। ओ पनि फुपू बाबा केराजी। खान्छौँ सुकुटी बनाएर खान चाहिँ एकदमै मिठो हुन्छ यो। पिस्यार हेलो वार घन्टा खेप। जुका आमामामामा बुकी फुल हाम्रो यस्तो पाइन्छ। अरली काँडैले मलाई चसाइ चसाइ। Hello everyone, welcome back to my channel. स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा, मेरो न्यू भ्लगमा। आज चाहिँ हामी साउने पुर्णिमाको पूजामा जान लागेको। हामीले चाहिँ बराह देवतालाई पुज्छौँ यो साउन, हरेक साउनको पूर्णिमामा। सो हामी चाहिँ अब घरदेखि निस्किन लाग्छौँ, माथि लेकमा जानुपर्छ पूजा गर्नको लागि। हामी चाहिँ यहाँदेखि दुईजना जान लाग्छौँ। बाटोमा चाहिँ साथीहरू भेटिँदै जाँदै अब के कस्तो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। माइकल बाई, आइज, जान्छस्? बाई। बुढो भइसक्यो हाम्रो माइकल पनि। बाई। साथीहरू, हामी चाहिँ यहाँनिर एकछिन बिसाएको, अब चाहिँ जान लाग्छौँ। ऊ भान्जी र म अगाडि जाँदै हुनुहुन्छ, भदैहरू पनि, अरू चाहिँ तल पछि आउँदै हुनुहुन्छ। अहिले भेट हुन्छ, हेर्दै गर्नुहोला साथीहरू। साथीहरू, हामी चाहिँ उकालो चढ्दैछौँ। यहाँनिर यस्तो दामी छ रुखहरू। यो चाहिँ सबै गुराँसको रुख हो, हेर्न सक्नुहुनेछ। यस्तो दामी छ, यस्तो छ है गाइज। गाइज, हामी चाहिँ फेरि पनि यहाँनिर एकछिन बिसाछौँ बसेको। भान्जी यता, हामी चाहिँ यता माथि जानुपर्छ, अझै माथि निस्किनुपर्छ। हामी चाहिँ अझै हिँड्दैछौँ भान्जी र म। यता चाहिँ गाई बाख्रा चर्दैछन्, ऊ यता पछाडि पनि छन्। हाम्रो बाटो चाहिँ यो सानो छ, यसरी हिँड्नुपर्छ साथीहरू, के गर्नु।
साथीहरू, हाम्रोतिर चाहिँ यस्तो चलन छ है, यो चाहिँ पितृहरूलाई चढाउन लाको।
वाह वाह। हामी चाहिँ अर्को बिसाउनीमा आइपुग्यौँ। यहाँनिर चाहिँ एकछिन बिसाउँछौँ अनि त्यसपछि जान्छौँ। पानी पनि अलिअलि पर्न लाग्छ, झोला यहाँ राख्नु पर्यो, दुईटा झोला। ऊ त्यो पर त्यो धर्मशालामा चाहिँ पुजारीहरू हिजो बेलुका नै बस्न आउनुहुन्छ, आज पूजा गर्नुहुन्छ उहाँहरू। यति बेला चाहिँ बिहानै हिँडिसक्नु भएको छ।
साथीहरू, यहाँनिर चाहिँ थुप्रैजना आउनुभयो।
अब हामी यहाँदेखि यताको उकालो बाटो जान्छौँ, हेर्दै गर्नुहोला साथीहरू। तलतिर आउँदै हुनुहुन्छ एक दुईजना। ओ पनि फुपू बाबा केराजी। आइडिया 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 काङ्गालाई फुपू। ए जे केरा हो कान्छी। यहाँदेखि हिँड्न लागेको, अरू चाहिँ पछि पछि, हामी चाहिँ अघि अघि जान लागेको। यो भेडाहरू चाहिँ पूजा गर्ने भेडाहरू हो।
चढ्दैछौँ यहाँनिर।
साथीहरू, आजको पूजामा बलि दिनुपर्ने भेडाहरूलाई चाहिँ यहाँनिर चोखाएर लान्छ।
च्याउ भेटाउनु भयो हिँड्दा हिँड्दै यहाँ लुकाएर छोड्नुहुन्छ, जाने बेला चाहिँ लिएर जानुहुन्छ। ऊ नता सिँगार त भए समिरा रङरमा च्याउ लुकाउँदै हुनुहुन्छ, जाने बेला लिएर जाने हामीले। यहाँनिर यस्तो रुख ढलेर मुढा छ, यस्तो मुढाहरूमा चाहिँ पछि च्याउ भेटिन्छ, च्याउ उम्रिन्छ।
आजको पूजामा चढाउने दुध चाहिँ यसरी ठेकीमा राख्नु भएको छ।
कस्तो गाह्रो भयो हौ। गाइस, हामीले चाहिँ यो चाहिँ साग हो, खान्छौँ, सुकुटी बनाएर खान चाहिँ एकदमै मिठो हुन्छ यो। तपाईँहरूतिर पाउँछ कि पाउँदैन साथीहरू? मैले ध्वजा पनि बाँधेर जानु लागेको। हामी चाहिँ फेरि अर्को बिसौनी आइसक्यौँ साथीहरू, एकछिन बसेर जान्छौँ यहाँ। हो, उकालो चाहिँ साह्रो पर्यो। हो, अब चाहिँ त्यति धेरै टाढा छैन, थुप्रै मान्छे चाहिँ तल आउँदै हुनुहुन्छ, यहाँ चाहिँ थोरै थोरै हुनुहुन्छ है। मेरो आमाजु दिदी चाहिँ माथि जाँदै हुनुहुन्छ। पिस्यार हेलो वार घन्टा खेप। आयो मेरो चाहिँ अर्को भान्जी भेटिन् यहाँ, उसलाई चाहिँ लेक लाग्यो रे।
फाइनल्ली हामी चाहिँ आइपुगिसकेको साथीहरू। आजको पूजाको लागि चाहिँ हुन् यिनी सबै भेडाहरू है।
ऊ बस्दैछन् यहाँनिर, गाह्रो भएर उसलाई पनि, हो मलाई पनि गाह्रो, यता चाहिँ अलिअलि मात्रै गाह्रो। आयो बाबा हो, हो अब पुग्न लाग्छौँ। ऊ त्यो देखेको त्यो डाँडाको अलिकति उता मात्रै हो। जुका आमामामामा मार्छ हो मार्छ। ठट। अब हामी चाहिँ आइपुग्न लाग्यौँ। उफ, तल पनि आउँदै हुनुहुन्छ। यतादेखि पनि अझै थुप्रै आउनुहुन्छ।
साथीहरू, मैले चाहिँ मन्दिरमा दर्शन गरिसकेँ।
हामी चाहिँ हिँड्न नसकेर अलि छिटो आएको।
अहिले चाहिँ साइलीलाई लिएर आउँदैछु। साइलीले दर्शन गर्न जाँदैछन् मन्दिरभित्र।
कुहिरो लागिरहेछ साथीहरू। बुक्की फुल हाम्रो यस्तो पाइन्छ।
साथीहरू, मन्दिर बाहिरको माहौल चाहिँ यति बेला यस्तो छ। पानी पर्दैछ सिमसिम। आज चाहिँ दिनभरि पानी मात्रै परिराखेको छ। मौसम त्यति खुलेन, के गर्नु साथीहरू।
नमस्ते।
अर्को लाग्छ ल।
बुद्धि बुद्धि बुद्धि।
रमाइलो गर्दै हुनुहुन्छ यहाँनिर सबैजनाले। अरली काँडैले मलाई चसाइ चसाइ। रमाइलो हुँदैछ यता। नाति बोजू।
साथीहरू, यता चाहिँ होटल पनि यो चाहिँ साइलीहरूले लिएको होटल हो। यता चाउमिन पक्दैछ अनि यता अन्डा पनि छ अनि चटपटे पनि रहेछ यता, हेर्नुहोला। यता चाहिँ दिदीले अन्डा पकाउनको लागि राख्दै हुनुहुन्छ।
साइलीले चाउमिन बेच्न लाग्छिन्। झोला कति ठुलो छ पैसा राख्नलाई। साइली चाहिँ साउने है।
यहाँ चाहिँ पैसा राख्ने झोला।
साथीहरू, आज चाहिँ नेपालमा ध्वजा लिएर चाहिँ घर फर्किँदैछु। हाम्रोतिर यस्तो चलन हुन्छ।
साथीहरू, हामी चाहिँ अब फर्किन लागेको, सबै गइसक्नुभयो। हामी चाहिँ जाँदैछौँ भर्खरै। पूजा पनि सक्यो, रमाइलो भयो साह्रै। साथीहरू, हामी चाहिँ फर्किँदैछौँ यस्तो जङ्गलमा ओह्रालो झर्दैछौँ। अहिले चाहिँ भान्जी र म मात्रै जाँदैछौँ, दुईजना मात्रै कुहिरोमा हराउँदैछौँ हामी है। यस्तो कुहिरो लागेर आज त्यही पनि खुलेन मौसम, के गर्नु। भिडियोहरू बनाउनु मन थियो तर के गर्ने, मौसम नै खुलेन। हामी फर्किन लागेको। साथीहरू, यस्तो अँध्यारो छ। फाइनली गाइस, हामी चाहिँ घर आइपुगिसकेको। मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भिडियो हेर्दै गर्नुहोला। बाई।